यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपरक्रमोपनिषदैः गायन्ति सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुभ्राम्बरा मल्लिकामालालं किरीटकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वरदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामुद्गमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भएपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनुहोला भन्ने विचार गरी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले बिख भाङ धतुरो खाई नशामा चुर भई दक्ष प्रजापतिको घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता शिवजीले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्या भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षको घर पुगेर, हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला भन्नुभयो। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले, हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुनासाथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेका ठाउँमा बसेर आएर बस भनी आफू बसेका सिंहासनमा बसाउनु भयो। शिवजी कस्ता बेलामा आइपुग्नुभयो भने बिरनीले सुनको कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवीका हातमा पारिदिनुभयो। ओहो, कताको कता पर्यो, कता ताकेको कता कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भएर वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्? तेरो कर्ममा यस्तै रहेछ, यसैको जौ तिल तैँले खाएको रहेछस्, पीर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिलेले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि र बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी, मेरो कर्म कस्तो रहेछ, मलाई धिक्कार रहेछ भनी सतीदेवी बडो विषाद गरी दुरुदुरु रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, देवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाइन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसँग आज्ञा गर्नुभयो, हे स्त्री, अब यता कति बसिरहने, तिमीलाई माइतै बसी साध्य छैन, आफ्नो घर जाउँ, घर पनि सम्झनुपर्छ। अब तिम्रा बाबा महतारीसित बिदा मागौँ। आफ्ना स्वामीले यस्तो आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरनीसित गई, हे माता पिता, म बिदा पाए जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरनीले आँसु थामी छोरीलाई अनेकौँ किसिमका अर्जी दिएर हामीलाई नबिर्से आउँदै गर भनी बिदा दिए। सतीदेवी पनि प्रणाम गरी बिदा भएर सन्यासी रूप महादेवको अगाडि लाग्दै भइन्। बीच बाटोमा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिले आँगनका छेउ नकातेकी, बाबु आमाका हातमा फूल जस्तो भई हुर्केर रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड।
यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकौँला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सिनुहोस् भनी यसरी कुराकानी गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती, कसैले केही गरी दुःख त देऊन् भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नु त्यस पर्वतका टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो, अब त बल्ल आइपुग्यो भनी सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाउँ, भोक लाग्यो होला, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेछ, एकछिन सुत्छु भनी बिख भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलझली सम्झी धिक्कार रहेछ। त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बराबर आँसु खसाइन्। फेरि मेरो कर्ममा यस्तै पारी ल्यायो, के गरौँ, जस्तो पर्यो त्यसै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो र कसिङ्गरदेखि कुचाले बाकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा आएर गोरामुनि बसिरहे। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीका मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी रिसाउन लागेको देखि सतीदेवीले हसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। भण्डारमा प्रशस्त खानेकुरा रहेछ, मैले त पेटभरि खाइसकेँ, आफू के खानुहुन्छ, आफू के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिए। सधैँ श्रृङ्गार गरी शिरमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तमा चित्त लगाइरहन्थे। सतीदेवीले यस्तो भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा भयो उठ्यो र हे प्रिय, तिमी छक्कियौ, हाम्रो घर यो होइन, यो घरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर त्यही पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउनु परे कसो गर्ने, हजुर वृद्ध अवस्था हुनुहुन्छ, म स्त्री जाति कसले बनाइदिएला। सतीदेवीको यस्तो वचन सुनि सन्यासी रूप शिवजीले आफै उठी खरको भित्तामा लात्तो हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भइन्। मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफू विश्व रूपको दर्शन दिन चोकमा डाकी लगी, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस् भनी लिपिदिए। सन्यासी रूप महादेवीले लिपेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षको आँसु बगाई, जगदीश्वर, म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलको माला घाँटी पहिराई 3 फेरा परिक्रमा गरिन् र त्यहाँपछि ती दुई शिवशक्ति स्वरूपले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी कैलाश प्रवेशं नाम चतुर्थो अध्याय।